के भएको थियो भने हाम्रो आजभन्दा केही महिना अगाडि हाम्रो माननीय दल नेत्री एवं मुख्यमन्त्री ममता ब्यानर्जीले एउटा पार्टीको एउटा इन्डस्ट्रीमा एउटै युनियन हुनुपर्छ, टी इन्डस्ट्रीमा एउटै युनियन हुनुपर्छ, थुप्रै युनियन हुनु हुँदैन पार्टीको भन्ने कुरा उहाँले एउटा इन्स्ट्रक्सन दिनुभएको थियो। त्यसैको आधारमा आजभन्दा 1.5-2 महिना अगाडि चाहिँ यो नयाँ तृणमूल चियाबगान श्रमिक युनियन भनेर यो बनाइएको छ। यो रेजिस्टर्ड ट्रेड युनियन छ। अनि यसको एउटा साङ्गठनिक ढाँचा कस्तो छ भन्दाखेरि कोर कमिटी छ 29 जनाको टप लेभलमा, त्यसमा पहाडबाट हामी 3 जना छौँ, म, विनय सुब्बा र दीपक प्रधान। अनि त्यहाँदेखि सेन्ट्रल कमिटी छ, सेन्ट्रल कमिटीमा पहाडको प्राय 9 जना प्रतिनिधि छ। त्यहाँदेखि मुनि ब्लक कमिटी रहन्छ, त्यहाँदेखि मुनि unit committee, garden unit committee रहन्छ। र आज हामी मिरिकको पनि तुर्यौँ, बिजनबारीको पनि तुर्यौँ, खरसाङको पनि तुर्यौँ, आरआर ब्लकको पनि तुर्यौँ। अब अन्तिम आज हामी यो सुखिया ब्लक कमिटी बनाउने तर्खरमा आज हामी यो विशेष सभा राखिएको र प्राय आज हामी यो चियाबगान तृणमूल चियाबगान श्रमिक युनियनको आज ब्लक कमिटी चाहिँ यहाँ तयारी भयो, जसको नेतृत्व हाम्रो प्रदीप सुब्बाज्यूले गर्नुहुनेछ। अनि 2 जना जेनरल सेक्रेटरी राखेर हामीले पूर्णाङ्क एउटा कमिटी बनायौँ। र यो श्रमिक युनियन, तृणमूल चियाबगान श्रमिक युनियन जुन प्रकारले गठन गरिएको छ यहाँ, यसले अब यो पहाडको श्रमिकको हितको निम्ति यसले काम गर्छ। किनभने जुन प्रकारको हामीले हेऱ्यौँ केन्द्र सरकारको उदासीन नीति चिया श्रमिकमाथि, चिया श्रमिक चिया उद्योगमाथि जुन उदासीन नीति छ, पहिला श्रमिकको नानीहरूले टी बोर्डबाट स्टाइपन्ड पाउँथ्यो, आज त्यो पाउनु छोड्यो। प्रत्येक एउटा औद्योगिक क्षेत्रमा औद्योगिक केन्द्रहरूको एउटा आफ्नो आफ्नो R&D भन्छ, एउटा रिसर्च एन्ड डेभलपमेन्ट विङ हुन्छ। त्यो आज टी रिसर्च सेन्टर छ खरसाङमा, त्यो आज लथालिङ्ग अवस्थामा छ। र टोटली हेर्दाखेरि चाहे श्रमिकको हितमा होस्, चाहे टी इन्डस्ट्रीको हितमा होस्, बीजेपीको अथवा सेन्ट्रल गभर्मेन्टको, भारत सरकारको कम्प्लिट एउटा उदासीन नीति हामीले देखिरहेको छौँ। त्यति मात्र नभएर अहिले टोटली हेर्दाखेरि चाहे श्रमिकको हितमा होस्, चाहे टी इन्डस्ट्रीको हितमा होस्, बीजेपीको अथवा सेन्ट्रल गभर्मेन्टको, भारत सरकारको कम्प्लिट एउटा उदासीन नीति हामीले देखिरहेको छौँ। त्यति मात्र नभएर अहिले लेबर कोड स्थापना गर्ने कुरा गर्दैछ। त्यो लेबर कोडमा कस्तो प्रावधान छ भने अन्तर्राष्ट्रिय मान्यता हो कि वर्कर्सहरूले 8 घन्टा मात्रै काम गर्नुपर्छ, तर यो अन्तर्राष्ट्रिय मान्यतालाई उल्लङ्घन गर्दै 8 देखि 12 घन्टाको लेबर कोडमा प्रावधान राखिएको छ। त्यति मात्रै नभएर 300 भन्दा कम्ती वर्कफोर्स भएको गार्डनमा कुनै प्रकारको लेबर ट्रेड युनियन नचल्ने, मालिकै सर्वा सर्वा। त अब 8 देखि 12 घन्टा बढायो भने 7 बजी हाम्रो श्रमिकहरू घरबाट निस्केर बेलुका 7 बजी बस्नु पर्यो, उसले अरू के के हेर्न पाउँछ? र यहाँ टोटली एउटा दास बनाउने एउटा मनोभाव देखियो केन्द्र सरकारको यो लेबर कोडमा। र यसको पनि जोडतोडले विरोध गर्नुपर्छ। विरोध गर्नको निम्ति हामी चारैतिर लागेको छौँ। र तृणमूल कङ्ग्रेस एउटा यस्तो पार्टी हो जसले गरिबको आवाजलाई उठाउँछ, बेसहाराको सहारा दिन्छ। र तृणमूल कङ्ग्रेस यो युनियन गठन गर्नुको अर्थ यो कुरोलाई पनि जोडतोडले विरोध गरेर हाम्रो श्रमिकहरूलाई सुरक्षित राख्न, श्रमिकहरूलाई एकदमै सुरक्षित राखेर उनीहरूको भविष्य सुरक्षित राख्न, उनीहरूलाई राम्रो प्रकारको वेलफेयर, राम्रो प्रकारको सामाजिक सेवा प्रदान गर्नको निम्ति विशेष गरी यो तृणमूल कङ्ग्रेस गठन गरिएको। एकतिर अघि मैले भने तृणमूल के पो टी बोर्डले कुनै प्रकारको सुविधा दिन छोड्यो, तर यता राज्य सरकारले, दिदी ममता ब्यानर्जीले, तृणमूल कङ्ग्रेसले के गर्दैछ भन्दाखेरि नानीहरूलाई पढ्ने कन्या राशि दिँदैछ, डाइरेक्ट उनीहरूले अनलाइन उनीहरूको त्यो ग्रान्ट आफ्नो खाताभित्र पस्छ। त्यति मात्रै नभएर माइनोरिटी हुनेहरूलाई, माइनोरिटीको नानीहरूलाई सोझो कलेज पढ्ने ग्रान्टहरू दिन्छ। यति मात्रै नभएर अहिले जुन प्रकारको स्टुडेन्ट क्रेडिट कार्ड मेघावी हाम्रो श्रमिकको नानीहरूले पनि त्यसको उपलब्ध गर्न सक्छ, 10 लाखसम्मको लोन पाउँछ, त्यो पनि सुविधा दिँदैछ भने स्वास्थ्यमा हेर्नु हो भने स्वास्थ्यमा एउटा आजको कमानमा एम्बुलेन्स पाउनु साह्रो पर्दैछ, तर आज स्वास्थ्यमा हेर्नु हो भने एउटा परिवारलाई त्यो जुन श्रमिक परिवारले पनि त्यसको उपलब्ध गर्न सक्छ। तर आज स्वास्थ्यमा हेर्नु हो भने एउटा परिवारलाई त्यो जुन श्रमिक परिवारले पनि त्यसको उपलब्ध गर्न सक्छ, उसको उपभोग गर्न सक्छ। त्यो स्वास्थ्य साथी एउटा फ्यामिलीलाई 5 लाख रुपिस गरेर दिँदैछ। यो सबै श्रमिकको हितको निम्ति हामी तृणमूल कङ्ग्रेसले यो काम गर्दैछ। यो पनि त्यहाँसम्म तलसम्म पुर्याउनु छ। अब मिनिमम वेजेसको कुरामा जब तृणमूल कङ्ग्रेस सत्तामा आयो 2011 सालमा केवल 68 रुपिस थियो हाम्रो वेजेस, श्रमिकको वेजेस। तर आज मिनिमम वेज बोर्ड पनि बनाइदिएको छ सरकारले, मालिक वर्गसँग कुरा चल्दैछ, तर्कातर्की पनि हुँदैछ। आखिरमा दिने पैसा सरकारी खजानाबाट होइन, यो मालिकबाट दिने हो। यसले गर्दाखेरि मालिकको केही सहमति लिन पनि जरुरी, मालिकलाई दबाउ बनाउन पनि जरुरी भएकोले गर्दाखेरि यो अहिले फाइनल मिनिमम वेजेसमा नपुगे तापनि 2011मा 68 रुपियाँ अनि 2022मा आएर 193 रुपियाँ प्लस 9 रुपियाँको रासन गर्दा 202 रुपियाँ पाउँछ। अनि रासन आजको दिनमा फ्री रासन पाउँदैछ आज। यसले गर्दाखेरि यो सबैलाई लिएर अब जुन प्रकारको लेबर कोडको कुरा छ, जुन प्रकारको 8 देखि 12 घन्टा काम गर्नुपर्नेको कुरा छ, जुन प्रकारले 300 भन्दा कम्ती वर्कफोर्स भएको ठाउँमा ट्रेड युनियन एक्ट नचल्ने, मालिकका सर्वा सर्वा हुने, टुवर्ड्स टी इन्डस्ट्रीलाई टुवर्ड्स क्यापिटलिजमतिर हाल्दैछ, यो खालको नीतिलाई हामीले विरोध गर्दाखेरि तृणमूल कङ्ग्रेस टोटली अघि आएको छ। र हामी अब ब्लक ब्लकमा एउटा श्रमिक भेला पनि राखेर यो कुरो अवगत गराउँछौँ।
जसमा अहिले जो जो चाहिँ यो चियाबारी क्षेत्रमा बेसी झमेलाको केस आइरहेको छ, त्यसमा तपाईँहरूको पार्टीको नजरले के हेर्नु भएको छ?
यसमा के छ भन्दाखेरि आजको दिनमा हेर्नुहोस्, पहिला पहिला म पनि ट्रेड युनियन गर्दै थिएँ, त्यसमा सिओडी भन्थ्यो, charter of demand, fringe benefit. Every tea गार्डनले deputation दिएर सिओडी दिएर फ्रिन्ज बेनिफिट उपलब्ध गराउँदै थियो। अहिले केही वर्ष अगाडिदेखि पहाडमा सिओडी भन्ने हराएको हामी देख्दैछौँ, फ्रिन्ज बेनिफिट हराएको देख्दैछौँ। र आजको सभामा विगत हाम्रो कोर कमिटीको सभामा पनि यही कुरा भएको छ, यो सिओडी बुझाएर जुन चाहिँ फ्रिन्ज बेनिफिट हराएको छ यसलाई पनि पूर्ण बहाली गर्नु, पूर्ण फेरि ल्याएर श्रमिकलाई प्रदान गर्ने क्रममा पनि हामी अभियानमा पनि हामी लागेको छौँ।
ज्यादातर अहिले बङ्सल कम्पनीमा झमेला एउटा उयो खर्च राशि नदिएको केस आइरहेको छ, त्यसमा अब तपाईँहरूले के भन्नुहुन्छ?
यसमा जुन प्रकारको आजभन्दा 2 दिन अगाडि पनि सिलगढीमा मिटिङ भयो 10वटा टी गार्डनको, यो दार्जिलिङ अर्ग्यानिक अथवा बन्साल कम्पनीको छ। अनि पेफ र ग्याजेटी बसेर जुन दबाव हामीले दिँदैछौँ र 30 तारिक जुनसम्म हामीलाई उनीहरूको ब्याङ्कको कतिवटा, किनभने यो चेन्ज अफ कम्पनी भएको रहेछ, बन्सालको अहिले 3% मात्रै सेयर रहेछ अनि बाहिरको एफडिआई रहेछ यसमा। त्यो दिन हामीले स्पष्ट रूपमा उहाँहरूको कम्पनीको मान्छे आएको थियो, उनीहरूले कुरा राख्यो र उनीहरूको ब्याङ्कसँगको लेनदेन के कसो छ यो 30 जुनसम्म हामीलाई समय दिएको छ। अनि जुलाई फर्स्ट विकमा हामी फेरि एउटा मिटिङ भएर यो कसरी क्लियर गराउने, हाम्रो स्पष्ट अडान छ, तिमी चलाउन सक्दैनौ भने किन्ने मान्छे थुप्रो छ, बेचिदेऊ। हाम्रो स्पष्ट अडान छ, चलाउन सक्दैनौ भने किन्ने मान्छे थुप्रो छ, बेचिदेऊ, तर श्रमिकलाई यो खालको दुःख दिनु पाउँदैन। तर एउटै कुरो चाहिँ उनीहरूले एग्री गरेको छ, हामी ठिक छ 30 तारिक जुनको कुरा छ, त यो बिचमा कुनै प्रकारको करेन्ट वेजेस र स्यालेरी चाहिँ पेन्डिङ हुनु पाउँदैन भन्ने कुरा चाहिँ हामीले राखेको छौँ।
हजुर, लास्ट क्वेसन तपाईँलाई, यो पर्जापट्टाको अहिलेसम्म तपाईँ पार्टीको धेरैले कुरा गर्दै आइरहेको थियो होइन चुनावको बेलामा पनि, यसमा अब तपाईँहरूको भनाइ चाहिँ के छ?
पर्जापट्टाको के छ भने यो पर्जापट्टा अहिले चा सुन्दरीसँग एउटा यो टाइअप भएको छ। यो मधेसमा चा सुन्दरीमा घर पनि बनाइदिन्छ 5 लाख समथिङको, प्लस त्यो जग्गाको जति जग्गा छ त्यसको पर्जापट्टा पनि दिन्छ। त्यो मधेसमा सुरु भयो, पाइलट प्रोजेक्ट गरेर अहिले सुरु हुँदैछ। तर पहाडमा चाहिँ जुन चाहिँ त्यो मोडालिटिज छ त्यसमा अलिकति परिवर्तन गर्नुपर्ने हामीले देख्यौँ। त्यसले गर्दाखेरि पहाडमा परिवर्तनको लागि चाहिँ हामीले चिठी लेख्दैछौँ। आजको मिटिङमा पनि तय भयो, चिठी हामी पठाउँदैछौँ ताकि अलिकति परिवर्तित ढङ्गमा त्यो चा सुन्दरीकरण भयो भने त्यसले पनि हाम्रो ल्यान्ड राइट्सको कुरामा त्यसले धेरै टेवा हामीलाई पुग्छ र हामी यसको पछि लागेको छौँ। यसमा एउटा मिसकन्सेप्सन कि चियाबारी उखालेर यो दिने, यो के पो अरे पर्जापट्टा दिने भन्ने कुरा यो होइन। जुन चाहिँ हाम्रो पिता पुर्खाको देखि आजको दिनसम्म एकजना श्रमिकको अधीनमा जति पनि जमिन छ त्यही जमिनलाई त मागेको हामीले। यसमा अझै एउटा प्रब्लम हुँदैछ अहिले ल्यान्ड राइट्सको केही दिन समय लाग्छ, एनओसी अब धेरैले अहिले होमस्टे बनाउँछ, एनओसी दिँदैन। ल्यान्ड बेस्ड स्किमहरू छ, जस्तै फिसरिजहरू छ, गाईको गोठ बनाउने, बाख्राको गोठ बनाउने ल्यान्ड बेस्ड स्किम्सहरूमा पनि अहिले एनआरइजिएसमा सरकारले थुप्रै खालको सहायता गर्दैछ, तर म्यानेजमेन्टले एनओसी दिनु हिचकिचाइरहेको छ, जसले गर्दाखेरि हाम्रो श्रमिकहरू वञ्चित भएछ अथवा श्रमिकसँग आश्रित परिवारहरू सदस्यहरू वञ्चित भएको रहेछ। यसको लागि पनि हामीले पहल गरेको छौँ।